हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना किचनमा स्वागत छ। साथीहरू, आज मैले घरमै नमकिन मिक्स नमकिनको चाहिँ रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदमै हेल्दी खाजाको रूपमा चियासँग साथीसँग गफगाफ गर्दा खान मिल्ने, कहिलेकाहीँ बच्चाको टिफिनमा हाल्न मिल्ने एकदमै राम्रो हेल्दी रेसिपी लिएर आएको छु नमकिनको। त्यसको लागि मैले यहाँ अलिकति बेसन लिएको छु, 100-200 ग्राम जस्तो बेसन लिएको छु। र बेसनलाई चाहिँ मैले पहिला चाहिँ मजाले चालेर यहाँ यसरी घोल्नको लागि अनि कलरको लागि बेसार एड गरेको छु। अनि त्यस्तै गरेर नुन अलिकति स्वादको लागि, अनि यसमा बिरे नुन पनि हाल्न मिल्छ पहिला। अनि त्यसपछि यसलाई मजाले यसरी मिक्स गरिदिनु पर्यो। अनि मोइनको लागि मैले अलिकति यहाँ घिउ एड गर्दैछु, आफ्नो इच्छा अनुसार कतिको भन्दा नि 2-3 चम्चा जस्तो हाले हुन्छ, धेरै भन्दा पनि घिउ चिल्लो हुन्छ। 2-3 चम्चा घिउ मैले पग्लेको घिउ हालेँ अनि थोरै बिरे नुन हालेँ र यसलाई मजाले मिक्स गरेर अनि पानीले मुछेर नरम डो बनाउँदैछु साथीहरू होइन। पहिला त यसरी मजाले माड्न पर्यो, अनि यस्तो मुष्टी परेपछि पानी हालेर थोरै थोरै पानी हाल्दै डो बनाउने, ठिक्कको नरम डो बनाउनु पर्छ। नपुग्यो भने अलिकति थप्न पनि पर्छ, अलि गिलो भयो भने। मैले चाहिँ यत्तिको डो बनाएको छु थोरै। अनि यहाँ चाहिँ यसलाई यत्तिकै एकछिन सेट गर्न राखिदिन्छु साथीहरू। त्यति सेट हुन्जेल यहाँ मैले अरू काम गर्दैछु। अब यहाँ आलु लिएको छु सेट हुन्जेल। अनि मैले यो आलुलाई चाहिँ यसरी बोक्रा फालेर यसरी मसिनो काटेर अनि यसलाई एकछिन स्टार्च गर्नको लागि पानीमा डुबाएर राखिदिन्छु। स्टार्च चाहिँ फाल्नै पर्ने हुन्छ। अनि थोरै, अनि मैले यहाँ चना दाल पनि भिजाएको छु। यो 2-3-4 घन्टै भिजाउनु पर्छ, अझ भयो भने त होल नाइट भिजाउनु पर्छ टाइम भयो भने। अब स्टार्च फाल्नको लागि मैले यसमा आलुमा चाहिँ पानी उमालेँ र ग्यास अफ गरेपछि यो उम्लेको पानीमा चाहिँ एकछिन ढाकेर थोरै नुन अनि हल्का सोडा, बेकिङ सोडा हालेर यसलाई एकछिन मजाले चलाएर हालिदिनुपर्छ। यसले सब स्टार्च फाल्छ, एकदमै क्रन्ची हुन्छ। त्यस्तै गरेर यहाँ हेर्नु न, आधी घन्टा हाल्दाखेरि स्टार्च कस्तो बाक्लो त्यो आलुको स्टार्च निस्क्यो। अब यसलाई चाहिँ चिसो पानीले खलखली 3-4 चोटि पखाल्नु पर्ने हुन्छ। अनि यसलाई चाहिँ एकछिन पानी सोस्नको लागि सुतीको कपडामा फिँजाएर राखिदिनुहोस्। अनि हाम्रो यताको डो रेडी भइसकेको छ, उता चनाको दाल पनि भिज्दैछ। अनि यसलाई चाहिँ मसँग साँचो थियो, यो साँचोले यसरी हल्का गर्दै मैले दुई थरीको बनाएँ, एक थरी हल्का लामो लामो अनि अर्को बुँदी टाइपको पनि। अब यो हजुरहरूको लागि अप्सन हो, कस्तो बनाउनुहुन्छ भनेर आफ्नो चाहिँ अप्सनल हो। यो चाहिँ हल्का लामो अनि यो बुँदी टाइपको यसरी बनाएँ। अनि थोरै अर्को एउटामा फेरि थोरै कलर हालेर पनि बनाएँ। अनि त्यसको लागि मैले एउटा नरिवल काटेर लामो लामो पिसमा नरिवल लिएको थिएँ, त्यो नरिवललाई पनि गरेँ। अब यो आलु हेर्नु कस्तो क्रिस्पी हुन्छ, एकदम कडङ्ग भाँचिन्छ होइन। अनि मैले चाहिँ यसलाई चाहिँ हल्का रातो हुन्जेल फ्राई गरेको छु। अनि त्यस्तै गरेर यसलाई फ्राई गर्दै त्यहाँ मिक्स गरेँ। नरिवल अलरेडी मैले फ्राई गरिसकेको छु। अब दालमोटको लागि मैले बदाम, काजु अनि पिनट पनि लिएको छु, अनि अलमोन्ड बदाम पनि लिएको छु, काजु पनि लिएको छु। आफ्नो इच्छाअनुसार मैले 100-100 ग्राम लिएको छु सबै चिज। बदाम चाहिँ अनि किसमिसलाई पनि फ्राई गरेर हाल्दा राम्रो हुन्छ, मैले त्यत्तिकै हालेँ। अनि पम्किन सिड पनि लिएको छु, होइन त छैन त हेल्दी घरमै बनाएर। अनि अलिकति चिउरा आफ्नो इच्छाअनुसार चिउराको चाहिँ फुरन्दाना टाइप गरेर यसरी चाहिँ थोरै फुराइदिएको छु। चिउरा धेरै लिएको छैन, चिउरा पनि मैले 50-55 ग्राम मात्रै लिएको छु। अनि कर्नफ्लेक्सलाई पनि यसरी फुराइदिएको छु। एकदमै आफ्नो इच्छाअनुसार के के एड गर्न मन लाग्छ हजुरहरूले एड गर्न सक्नुहुन्छ। मैले पनि आफूलाई मिल्ने चिजहरू सबै एड गरिसकेको छु। यी सबै चिजहरू एड भइसक्यो यहाँ। अब लास्टमा चना दालको पालो। चना दाल फुलेर अनि अब त्यो पानी फालेर मैले यसलाई एकछिन ओभाउन राखिदिएको थिएँ। अब यसलाई चाहिँ क्रन्ची हुँदासम्म फ्राई गर्नुपर्ने हुन्छ। यता चाहिँ मसला रेडी भएको छ। चना दाल फुरिन्जेलसम्म मैले यहाँ मसला एक चम्चा सोँफ लिएको छु, जिरा भुटेर लिएको छु, एक टुक्रा दालचिनी लिएको छु, हल्का थोरै बेसार लिएको छु, अनि यो कश्मीरी लाल मिर्च लिएको छु, अनि थोरै चाट मसला पनि लिएको छु। यसलाई चाहिँ मैले पिसेर राखेँ। यता यो पाकुन्जेल उता चाहिँ मसला पनि रेडी भयो साथीहरू होइन। अब यो मजाले क्रन्ची रातो गोल्डन भएको छ। अब यसपछि यसलाई पनि मैले निकाल्दैछु। अनि अन्तिममा मैले करी पत्ता पनि यसरी फ्राई गरेको छु के साथीहरू, करी पत्ता पनि यसरी लिएको छु। र यसरी अब सबै चिजहरूलाई मैले एकै ठाउँमा मोल्दैछु। एकदमै यो मसलाको फ्लेभर एकदमै मिठो आउँछ, एकदमै स्वादिलो हुन्छ, एकदम राम्रो। यी कलर पनि राम्रो आएको छ। यसरी मजाले अनि यसलाई चाहिँ एक निकालेपछि एकछिन सुतीको कपडामा फिजार्नु पर्ने हुन्छ। मेरो चाहिँ भिडियो स्किप भएछ किनभने त्यसले चाहिँ तेलहरू सोस्ने हुन्छ।
अनि हाम्रो चाहिँ यो रेडी नमकिन रेडी हुँदैछ, रेडी भयो। ल हेर्नु न कलर कस्तो राम्रो, कति क्रन्चिनेस छ, एकदमै खाँदाखेरि स्वादिलो। खाजाको रूपमा खानुहोस् अथवा चियासँग खानुहोस् अथवा गफगाफमा खानुहोस्, टाइम पासमा खानुहोस्, एकदमै हेल्दी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्टको एकदमै अपेक्षा गरेको छु। Thank you. Enjoy your day. Bye bye. See you next video.